So hey guys, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। अनि आज चाहिँ बिहान बिहान हामी पोखराको लागि निस्किँदैछौँ। 10 कक्षाको भाइ बहिनीहरूको एसएलसी सकेको 2-3 दिन जति भयो होला, हुन लाग्यो होला। अनि त्यही भएर अनि 10 कक्षाको भाइ बहिनीहरू चाहिँ एक्जाम दिँदा पढ्दा पढ्दा एकदम बोर भयो भनेर अनि शुक्रबारसम्मको लागि चाहिँ हामीले पोखरा ट्रेकिङ लाँदैछौँ। घान्द्रुकदेखि एबिसी क्याम्प, अस्ट्रेलिया क्याम्पहरू त्यस्तै उता कता कता हुन्छ त्यहीँ त्यहीँ पुग्नेछौँ। अनि प्लस अनि सबै देखाउँदै गर्छु म कहाँ कहाँ पुगिन्छ, के के गरिन्छ। अनि आज चाहिँ हामी पोखरासम्मको वान नाइट हुन्छ होला, पोखरामा वान नाइट। अनि त्यसपछि हामी सिधा भोलि हामी माथि ट्रेकिङको लागि निस्किन्छौँ होला, त्यही हो। अनि भाइ बहिनीहरू चाहिँ आफ्नो घर जान्छ होला सायद, परिवारहरू आफन्तहरू भेट्नको लागि। अनि त्यहीहरू बहिनीहरू जान पाएन, त्यही हो। अनि केटाहरू चाहिँ सबै रेडी भइसकेको छ यहाँ भित्र, त्यही हो। अनि ड्राइभर चाहिँ म होइन, आधी बाटो नारायणघाटसम्म मैले चलाउँछु, त्यसपछि राज सर हुनुहुन्छ हामीसँग। अनि ठाकलदारको भिडियो हेर्नु भइसक्यो होला राज सरको है। अनि राज सरको नि युट्युब च्यानल छ, मेरोभन्दा धेरै सब्सक्राइबरहरू हुनुहुन्छ है राज सरको भिडियोमा। अनि हामी सँगसँगै प्रकाश पनि जाँदैछौँ। प्रकाश सर उसलाई चाहिँ सबै बाटोहरू थाहा छ, अनि होटेलहरू यताउति मभन्दा नि धेरै माथि ट्रेकिङ गइसकेको मान्छे भएर अनि उसँग जाँदैछौँ हामी चाहिँ। त्यही हो, बाटोमा नारायणघाट पुगेपछि उनीहरू चढ्ने बेला भेट्छु म। राज सर र प्रकाश सरलाई चाहिँ हामीले यहाँ पिकअप गरिसकेका छौँ। अनि यहाँ ड्राइभर चेन्ज भइसकेको छ। यहाँ राज सर देख्न सक्नुहुन्छ, पछाडि प्रकाश अनि अरू अरू 10 कक्षाको भाइहरू छ।
अनि
अनि हजुर
पोखराको धेरै दिनको यात्रा छ, घुमेर आउँछ, घुमेर आउँछ। यो चाहिँ अहिले नारायणघाट
अहिले चाहिँ नारायणघाटदेखि पोखरातिर जाँदैछौँ। यो चाहिँ यो के कुन बाटो भन्छ यसलाई, मिलन रोड भन्छ, हाइवे भन्छ। त्यहाँदेखि हामी बाइपास रोड हुँदै जान्छौँ, त्यही हो। अनि हाम्रो खाना चाहिँ उतै पोखरा गएपछि हुन्छ अरे सर।
हो।
हजुर,
खाजा खाएर आउनुभयो होला नि?
खाजा त खाजा
थाहा छैन?
नभए ब्रेक गर्ने बेलामा त्यही।
स्पिड छ होला नि, 3 नम्बर त हो नि हतार आउने।
अहिले गाडी साडी जाने बेलामा मैले
ल हामी सिधै आधी बाटोमा देखाउँछु। अहिले चाहिँ हामी मुगलिन आइपुग्यो 9 बजे, ठ्याक्कै 9 बजे हामी मुगलिन आइपुग्यो। अनि अघि भिडियो गराउँछु भन्दा चाहिँ मिलेन, घाम सिधा आँखामा आएको कारणले। यता देख्न सक्नुहुन्छ यहाँ खाली छ। अनि यताबाट काठमाडौँ जाने, यताबाट पोखरा जाने हो। अनि हामी यता पोखरा जाँदैछौँ, त्यही हो। अब आधी पोखराको बाटो के कस्तो छ चाहिँ थाहा छैन, म अनि धेरै पछि पोखरा जाँदैछु। लास्ट टाइम म पोखरा गएको भनेको चाहिँ परिचय पत्र लिन गएको, त्यही हो। त्यसपछि चाहिँ म पोखरा गएको छैन। अब पोखरा जाँदै गरेको भिडियो गराउँछु म, बिच बाटोतिर हेर्नु होला हाते। अनि के कस्तो छ बाटो चाहिँ थाहा छैन मलाई नि है। पोखरा पुग्नलाई चाहिँ 90 किलोमिटर रे हो यहाँनिर, यहाँ लेखेको देख्न सक्नुहुन्छ। अनि काठमाडौँ जाने उताको बाटो, त्यही हो। अनि केटाहरू चाहिँ अझै सुतेकै छैन। पोखरा चाहिँ फर्स्ट टाइम भएको कारणले चाहिँ सुते होइन कोही पनि।
ए यस्तो बिस्कुट हो
खानुहुन्न तपाईँले?
पछाडि
यस्तो नि छ,
अनि राज सरको खाजा चाहिँ बिचरा सर, अब युट्युबबाट केही भयो भने सरलाई अब यसो।
मैले नि आएन, म मात्रै खान्छु।
आज दिनुपर्छ पार्टी, विशेष पार्टी।
तपाईँको ब्याग हो?
ए केटाहरू कोही सुते होइन त अहिले त।
केटाहरू चारैतिर त्यो सानो ग्याङ।
ओए खतरा
तिमीहरूले राम्रो आउँदैन। केटाहरू चारैतिर त्यो सानो ग्याङ।
हामी आधी बाटो आइपुगेका छौँ फाइनल्ली है। अनि आधी के अरे नारायणघाटदेखि यता पोखरा आउने बाटो चाहिँ लगभग राम्रै छ।
बाटोमा मन्दिर आउँछ।
अनि पोखरादेखि नारायणघाट जाने बाटो चाहिँ धान रोप्न मिल्ने जस्तो छ। अनि यो अगाडिको यो पुल देख्नुभएको, यो पुलमा चाहिँ तपाईँहरूले चाहिँ आफूले भगवान्सँग जे मागेको त्यो मागेको चिज चाहिँ पुरा हुन्छ अरे। त्यही नै त्यो पुलमा चाहिँ कसरी जानु पर्यो भने सास नफेरिकन के सर, त्यो पुल पारी जानलाई चाहिँ सर त्यो पुलमा स्टार्ट हुने बित्तिकै नाकमा सास नफेर्ने, मुखदेखि नफेर्ने के।
त्यहाँ सास
अनि पुल तर कटिसकेपछि
सास लाग्ने एकचोटि ट्राई गर्नु पर्ला,
सक्नु पऱ्यो नि त्यत्रो।
त्यस्तै भन्छ है सर।
पुरा हुन्छ क्या बिहान।
यो टुरिस्ट बसको ड्राइभरहरू हुन्छ नि, सब ड्राइभरहरूले त्यस्तै भन्छ क्या सर, त्यो पुलमा चाहिँ त्यस्तो हुन्छ अरे। खै के हो यतिको चाहिँ साँच्ची विश्वास हो कि होइन चाहिँ कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु है त।
सक्छ, मैले ट्राई गरेँ।
अनि यता नि केटाहरूले सक्छु सक्छु भन्दैछ। त्यो पुल चाहिँ धेरै लामो छ,
त्यतिखेर पनि ट्राई गरेँ होइन तैँले र मैले।
नारायण पुलभन्दा त सानै होला है, लामो।
सानो।
नारायण पुलभन्दा त सानो छ यो पुल, तर नारायण पुल त हल्लिन्छ लास्ट।
लगभग लगभग पोखरा अब आधी नै आइपुगिसकेका छौँ। अघि 90 किलोमिटर थियो भने आधी आइपुग्यो होला अहिले हामी। त्यही हो। चाहिँ हामी फाइनल्ली रुम आइपुगेका छौँ होटेल। अनि यहाँ गाडी पार्किङ गरिसकेका छौँ हामीले। अनि कोठाहरू पनि सबै कतिजना के के बस्ने भनेर पनि रेडी भइसकेको छ। अनि अहिले चाहिँ हामी फ्रेस भएर, फ्रेस पनि भइसक्यो लगभग केटाहरू, खाना खानको लागि रेडी हुँदैछ। अनि खाना खाएपछि हामी कता डेभिड फल्सतिर यताउति कता कता घुम्न जान्छ होला, त्यही हो। अनि केटाहरू होस्टेल बस्यो भने फेरि यहाँ दुई तला जतिको खाट त्यस्तरी रहेछ होस्टेलको जस्तै। अब हामी खाना खान्छौँ, त्यो खाना खाने बेला भेट्छ। ल खाना आइसकेको छ, हाम्रो सुनिल भाइ त्यहाँ छ, जोना यहाँ छ, अनि यता प्रकाश सर बस्छ अरे, अनि ऊ यहाँ केटाहरू छ अरू अरू, अनि अरू अरू चाहिँ उता उता बसिराखेको छ। ल अब हामी खाना खान्छौँ। खाना चाहिँ यस्तो छ, यहाँ साग छ, काँक्रा, के को बोडीको तरकारी छ, अचार। खा सुनिल, घरदेखि घिउ लिएर आउनुपर्छ नि, मलाई भात पच्दैन भने। हामी चाहिँ यत्तिकै वाक गर्नको लागि निस्केका छौँ हामी तिनजना। अनि अरू अरू 10 कक्षाको भाइहरू चाहिँ फर्स्ट टाइम पोखराको कारणले थके लगाएर आराम गर्दैछ। खाना खाने बित्तिकै हामी खाना खायौँ। अनि त्यसपछि एकजना दाइको पर्मिट कार्ड त्यो गर्न, पर्मिसन कार्ड त्यो गर्न गयो है। अनि त्यसपछि हामी फेरि रुम आएर एकछिन आराम गऱ्यो। अनि त्यसपछि हामी लेक साइडतिर घुम्न जाने भनेर हामी तिनजना यहाँ छ है। सुनिल भाइ ओइ बाख्रे यत्रो ढाडै भइसक्यो भाइ, त्यही हो। अनि हामी गएर आजको हाम्रो स्पोन्सर मेरो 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 र प्रकाशको स्पोन्सर चाहिँ हाम्रो सुनिल भाइ छ, मस्त कमाइरहेछ।
नभन्नु सुनिल भाइ
यति नि गर्दैन भने त के होइन सुनिल?
हो गरिदिएको छु म।
ल हामी सिधै त्यहाँ लेक साइड गएर भेट्छ। अब देख्दिनँ क्या हामी। ए भयो छड्केको र नि मोबाइल।
खोइ मनै आएन यसरी
हामी आउँदैनौँ आयो।
एकछिन आएको न।
मोबाइल त सिधै त्यो पाहुनाहरू बस्ने होटलमा।
हेलो गाइज, बोल भाइ, के बोल्न मन छ?
के बोल्नु, यो सृजन दाइ एक नम्बरको बोका हो।
यो
तै बोका हो त्यो भाइ बोका,
यो सृजन दाइ बोका हो। यो दाइको युट्युब च्यानलमा सबले अनसब्सक्राइब गर्दै हुन्छ
त्यही बाख्री बोका हो। साँचिएकै हालिदिने यो
गाइजहरू, हामी चाहिँ अहिले कहाँ जाँदै गरेको?
लेक साइडतिर।
लेक साइड। हाम्रो स्पोन्सर यता हुनुहुन्छ, उहाँको ब्यागलाई केमा
सुनिल हो सुनिल।
त्यो के अरे पैँचो दिन्छ नि, ए पैँचो रे धितो राख्ने।
होइन के भन्छ त्यसलाई, धितो,
अँ
त्यसलाई जे भन्छ त्यही भन्छ। हेलो गाइज, अहिले चाहिँ हामी साइक्लिङ गर्दैछौँ, पछाडि दुईजना आउँदैछन्।
अहिले चाहिँ हामी यता पामेतिर आइसकेका छौँ, लेक साइड यता तल्लोतिर। अनि प्रकाश, म अनि यो भाइ आएको सुनिल भाइ, यसो डुल्दै डुल्दै आएको। अरू अरू भाइहरू चाहिँ सुत्यो सबजना थाकेर। अनि राज सरहरू पनि सबै थाकेर सुत्नुभयो। अनि राज सरले त एक्लै गाडी चलाउनु भएर लास्ट गल्नुभयो। अनि यहाँ छ दुईजना चाहिँ, ओ सेम जगतपुरको है भाइरल रोडको जस्तो खतरा। यहाँदेखि भ्यू चाहिँ खतरा देखिँदो रहेछ। आहा कति रमाइलो भयो। हामी पामेबाट निस्केको अनि पछाडि चाहिँ दुईजना देख्न सक्नुहुन्छ है। अनि यहाँभित्र यता टनेलमा चाहिँ खतरा आउँछ टनेलभित्र।
आफ्नो देखाउँदै
अब बाइक साइक लिएर आएको भए पड्काउनु हुन्थ्यो प्याड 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 गर्दै। ल भयो। ओइ चाहिँ हामी पामीबाट निस्किसकेका छौँ। अनि के चाहिँ होइन
तिनवटा छुट्टै छुट्टै बनाउनु।
छुट्टा छुट्टै हो। ए ल ल। अनि पामेदेखि निस्केको त त्यसरी प्रकाशले र सुनिलले साइकलिङ गरौँ भनेर आएको साथी बनेर अब भोलि हिँड्न सकिने हो कि नै थाहा छैन।
अनि अघि हामी साइकलिङ गरेर उताको त्यो देखेको त्यहाँनिर हो गएको चाहिँ है। अनि यहाँनिर लेक साइडको यहाँ यो तालमा यहाँ मान्छेहरू पौडी खेलिरहेछ। अनि यत्तिकै लाइफ ज्याकेट बिना गयो त्यो खतरा। अनि यहाँ चाहिँ आन्टीले चटपटे बनाइदिँदै हुनुहुन्छ, लास्टै भोक लागेर चटपटे खानु लाग्यो।
केटाहरू खुसी भयो। आन्टीको चटपटे एकदम मिठो छ, सबै आइदिनु होला।
दिउँसो हामीले खाना मात्रै खाएको, त्यसपछि केही खाएकै छैन।
भन्न लेक साइड आयो भने आन्टीको चटपटे पसलमा आइदिनु भनेर।
ए अनि लेक साइड आउनुभयो भने चाहिँ तपाईँहरू यहाँ पामे जाने पछाडिको यो बाटो यहाँ प्रतीक्षालय छ, यहीँनिर छ आडैमा आन्टीको दोकान चाहिँ।
आन्टीको मुख पनि देखाइदिएँ भ्लगमा, देखाइदिनु त आन्टी।
अलिकति यसो यसो एडभर्टाइज गर्दै आन्टी अलिक मिलाएर गरिदिनु है, चटपटे पनि मिलाएर।
धुलो खुर्सानी किन नहाल्नु है।
साइकल पुऱ्याएर आइसकेका छौँ। अनि यहाँ केटाहरू पनि भेटिसक्यो है। अनि अघि साइकल चलाएर जाने बेला पनि भेटेको थियो, अनि फेरि साइकल बुझाएपछि यता यहाँ लेक साइडमा सबजना आइसकेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ ब्यागको सिन चाहिँ यसरी चाहिँ खतरा छ। ल त्यही नै हो। अनि यति लेक साइड घुम्दै जाने हो, अनि त्यसपछि सिधा उता होटेल गएर खाना खाने, त्यही नै होला आजको कार्यक्रम प्रोग्राम चाहिँ आइसेडल अनुसार। त्यहाँ चाहिँ भाइहरू यसरी त्यहाँ पौडी खेलिरहेछ, त्यो चाहिँ फ्री हो। अनि यो बोर्डमा खेलेको चाहिँ पैसा लाग्दो रहेछ, त्यही हो। अनि हाम्रो केटाहरू यहाँ छ सबै, आधी यता छ। ओए कस्तो भइरहेछ ल भन।
एकदम रमाइलो भएर।
यही हो अब उता जवारपुरको भाइरल रोड भन्नु र पोखराको अब यो यहीँ हो। चाहिँ हामी रुम आइपुग्न लागेका छौँ। अनि यसलाई बगी हो कि के भन्छ खै, अनि यस्तो पनि रेन्टमा पाउन सक्नुहुन्छ चलाउनलाई, त्यही हो। अब यिनीहरू आज यत्रो हिँड्यो, भोलि हिँड्न सकिन्छ कि नै खै, केटाहरू गाह्रो छ। अब रुम जाने, सिधा खाना खाने, सुत्ने त होला त, त्यही हो। खाना 8 बजे, खाना 8 बजे खाने हो।
8 छ।
अनि अब के गर्ने रुम गएर?
बस्ने, रेस्ट गर्ने एकछिन, आराम गर्ने, सुत्ने, नुहाउने, नुहाउनु पऱ्यो भाइ।
नुहाइ धुवाइ गर्ने। ल ल नुहाइ धुवाइ सुहाइ धुवाइ गरेर हाम्रो यहाँ राज सरको नि भिडियो।
अब हाम्रो खाना 8 बजे हुन्छ, त्यही कारणले गर्दा हामी नुहाउन जाँदैछौँ।
8:30 बजी हुन्छ।
8:30 बजे। अरूहरूको त 12 बज्ला जस्तो, 2-3 चोटि खानेहरूको त। बरु अहिलेदेखि खाँदा खाँदा गऱ्यो भने 8:30 हुन्थ्यो ठ्याक्कै।
यहीँ भेटेको होइन अघि?
त्यो चाहिँ हामी रुम आइपुग्यो लेक साइड पुरै घुमेर। अनि केटाहरू चाहिँ अब फ्रेस हुँदैछ, हात खुट्टा धोएर। कोही कोही चाहिँ मोबाइल चलाइसकेको छ, कोही दाईहरूसँग बोल्दैछ, अस्ट्रेलियन दाईसित। सबजना थाकेर अल्यास पऱ्यो यहाँ, अहिले अल्यास पऱ्यो, भोलि खै के गर्छ केटाहरू। अब गएर जुत्ता सुत्ता खोलेर फ्रेस हुनु पऱ्यो। हाम्रो कोठा त खुल्लै रहेछ, मासुको बत्ती बालौँ यार। ल रुम पनि आइपुग्यो। अब ब्याग स्याग झुन्डाम, त्यसपछि बाहिर जाऊँ। मोबाइल एकछिन चार्जमा राख्छु, अनि बेलुका भिडियो एडिट गर्ने बेलातिर भेट्छु म। अहिले चाहिँ खाना आइसकेको छ, अनि बेलुकाको खाना हो यो चाहिँ। अनि आज भिडियो चाहिँ हाम्रो यति नै होला जस्तो छ, हुन्छ पनि। अनि आधी भिडियो चाहिँ एडिट गरेर आएको खाना खानालाई देख्न सक्नुहुन्छ। अनि आधी चाहिँ अब यो अझै बन्दैछ, पेन्डिङमा छ भिडियो चाहिँ, चाँडै नै आज अपलोड हुँदैछ है। हाम्रो चितवनदेखि पोखरासम्मको भिडियो हेर्नु, अनि लेक साइड घुमेको त्यही नै हो। अनि आजलाई चाहिँ म भिडियो यति भन्दै इन्ड गर्दैछु। र हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। कमेन्ट चाहिँ प्लिज गर्नु होला है। त मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
त्यो सब्सक्राइब चाहिँ नगरे नि हुन्छ।
बाई बाई। मेरो सब्सक्राइबरहरू सुनिल सब्सक्राइबर बाख्रे।